हामी आज मनबहादुर गुनमुने आदर्श विद्यालयका श्री मनबहादुर मगरको आमाको सातौँ होइन कार्यमा हामी अब भनौँ न अन्तिम कार्यमा हिँडिराखेका छौँ। हामीसँग अहिले हुनुहुन्छ हाम्रो विद्यालयका श्री जनता माध्यमिक विद्यालय चिसापानी माई नगरपालिका 9 का श्री हरिचरण घिमिरे सर, त्यसै गरिकन हाम्रो केशव भट्टराई सर र म अनि हाम्रो क्यामेराम्यान माङ्गा उरावजी हामी सँगसँगै हुनुहुन्छ।
ल
ल अब उताबाट
हामी अगाडिको भिडियो चाहिँ अपडेट गर्दै जानेछौँ, के के हुन्छ हामी देखाउँदै जानेछौँ। टक्क हाम्रो हरि सर चाहिँ बसिसक्नु भयो, चढ्नु चढ्नु। र बाइकहरू यहाँ राखेको छौँ। अब चाहिँ यता तल झर्छ, यताबाट जाने हो। बाटो चाहिँ एकदमै हिलो छ, बाटो चाहिँ एकदमै खबाट खत्तम भएको रहेछ।
मगर, मनबहादुर मगर र अन्य बहिनीहरूको ममतामयी माता जन्म 20 सन् 2005 8 महिना 15 गते स्वर्गीय निर्माता 2082 साल श्रावण 14 गते बुधबारका दिन भएको असामयिक निधनबाट हाम्रो विद्यालय परिवार अत्यन्त मर्माहत र श्रीमती मनबहादुर प्लस देवमाया मगर, देवकुमारी।
हामी अहिले के अरे सानीमा हाइड्रो पावरको ड्याममा हामी जाँदैछौँ। यतापट्टि हाम्रो राम्रो अब पानी बगिराखेको छ।
हामी सरहरूसँग यसो यो बाटो यही परेर यसो घुमेर चाहिँ जाने भनेर चाहिँ हाम्रो बाइक यहाँ राखेका छौँ। र हरि सर, केशव सर र बहादुर सर चाहिँ बसिरहनु भएको छ, यहाँ गफ गर्दै हुनुहुन्छ। यो चाहिँ गेट रहेको छ, पानी स्पेल भएको ठाउँ चाहिँ यता देख्न सकिन्छ। यहाँबाट चाहिँ पानी स्पेल भएको छ, बढी भएको पानी चाहिँ माथिबाट यता तल झरेको पनि देख्न सकिन्छ, निस्केको देख्न सकिन्छ बढी भएको पानीहरू चाहिँ। हामी चाहिँ रेनकोटमै छौँ अहिले चाहिँ, पानी पुरा परिरहेको छ, झरी बर्सात लागे जस्तो रहेको छ। भित्रको दृश्यहरू देखाउनेछु। ल है गाइज, अब हामी हाइड्रो पावरको माथि गुनमुनेको ड्याममा भित्र जाँदैछौँ, चढ्दैछौँ माथि। ल यो चाहिँ ड्याम साइट हो, माथि गुनमुनेको सानीमा हाइड्रो पावरको। यहाँ चाहिँ पुरा पानी, यो क्यानलमा जाने पानी चाहिँ एकदमै फिल्टरेसन भइरहेछ। अहिले चाहिँ पानी छानिरहेछ। हामी चाहिँ यसो अवलोकन गर्दै हिँडिरहेको छौँ। अहिले चाहिँ पानी फिल्टरेसन भइरहेको छ। यो चाहिँ त क्यानलमा जाने होला नि, फिल्टर भएर नि बालुवा जाँदैन होला नि। यो चाहिँ क्यानलमा गएको पानी हो, एकदमै फिल्टरेसन भएर। यहाँ चाहिँ सुरुङमा जाने पानी हो,
यहाँनिर गएको पानी हुन्छ।
यहाँनिर गएको रहेछ। यहाँभित्र सुरुङमा जाने पानी छ, गइरहेको देख्न सकिन्छ।
यहाँबाट गयो भने
र यता अहिले चाहिँ पुरा बालुवा छानिरहेछ।
यो चाहिँ फ्याँक्दै गरेको पानी
उताबाट चाहिँ कताबाट आएछ पानी चाहिँ यता चाहिँ?
परबाट
यो पानी चाहिँ अहिले बर्खायाममा एकदमै बालुवासहितको पानी आउँछ, त्यही भएर यो चाहिँ बालुवासहितको पानी चाहिँ यता छानेर छुट्याएर यता निकालेको। यताबाट पर झरेको चाहिँ एकदम दामी देखिन्छ पानी अरूतिर गएको। यो चाहिँ सबै सिस्टम, यसले चाहिँ बन्द गर्ने खोल्ने।
साइडमा देखिएको चाहिँ त्यो क्यामेराले पानीको लेभल जाँच गरिरहेछ।
यहाँको पनि यो पनि सिसी क्यामेरा
कुन चाहिँ?
क्यामेराहरू त्यहाँ लेभल उहाँ हेर्छ अरे।
17 14 चिन्छ नि।
ए तल यस्तरी। अब चाहिँ हामी यता अगाडि गइरहेछौँ। बा ए भनेपछि यहाँको पानी पो गएको रहेछ नि।
अनि यो खोल्ने छ, यो खोल्ने चाउडे रहेछ नि त तल ढोकाले।
तल र माथि भन्नु खोज्नु
अनि यस्तो बग्यो नि त, यो पानी सबै यता जानुपर्ने, कसरी यहाँ जानु?
अनि यति भोलिसम्म त बसिहाल्छ नि पानी त।
तर यो सानो हुँदाखेरि यता जानु पर्ने नि।
ल हेर खतराले त हुँदो रहेछ नि त।
मान्छेले सफा गर्नै पर्दैन, पानीको छालकोले हिर्काएर बल्ल आरामसे बग्छ। बगेन त
वाह वाह वाह।
सकिन लग्यो।
उता उता सकिरह्यो, यहाँ पनि सकिन आँटेको।
देखो
यो सकेपछि यो
खतरा बालुवा हेरेको थुप्रेको उयोले
माथि छ। अब यो पानी तलबाट बग्यो, यो पानी अनि तल उता चिल्लोबाट निस्किएर
ल यो चाहिँ क्यानलको यता ड्याम साइडमा हामी एकदमै अवलोकन गरिरहेका छौँ, हिँडिरहेको छौँ। ल यो चाहिँ ड्याम साइडमा यहाँ चाहिँ एकदमै पानी गइरहेछ। यहाँभित्र यसरी देख्न सकिन्छ। हट डर लाग्यो, गम्मै झरियो भने त होइन। ल यहाँबाट टक्क पानी आइरहेछ।
ल ल ल भनेपछि भेटौँ। ल
यही पानी चाहिँ उता जाने हो। यो चाहिँ ड्यामबाट आएको पानी हो। यहाँ चाहिँ यस्तो देख्न सकिन्छ। अनि यो पानी चाहिँ त्यो परतिर गएर फिल्टरेसन गर्छन्, अनि त्यहाँबाट चाहिँ क्यानल हुँदै हाइड्रो पावर हाउसमा गएर टर्बाइन घुमाएर विद्युत चाहिँ निस्किने हो।
पानी उता निक्लेको देख्नुभयो नि, हो यही हो।
हजुर। ए ए ए ए कुन अरे?
खोलेको रहेछ यो, होइन? यो यहाँ खोलेको चाहिँ उता गएको होइन?
ड्याम साइडतिर चाहिँ अहिले हामी गइरहेको छौँ। यसबाट चाहिँ पानी पनि पास भइरहेछ। अब चाहिँ हामी त्यहाँभित्र हेर्न जाँदैछौँ। त्यो कन्ट्रोल रुम पनि देख्न सकिन्छ।
माथिबाट स्पिड फुटेको छ कि यो त्यसको सिल फुटेर लिक भएको, लिक पानी ज्यादा भएर लिक भएको।
माथि ड्याम हेर्न जाँदैछौँ हामी। अब चाहिँ हेर्नुहोस्, ड्यामको माथिपट्टि हामी छौँ अहिले। यो माथिबाट चाहिँ अहिले पानी स्पेल भएर गइरहेको छ, बढी भएको पानी चाहिँ। अहिले चाहिँ बर्खायाममा चाहिँ एकदमै पर्याप्त पानी रहेको हुन्छ। यो बढी भएको पानी चाहिँ
यो गेटलाई उठाउनु पर्छ, त्यो डन्ठा मात्र उठ्छ, झरेको डन्ठा, त्यो चोरी भएको डन्ठा मात्रै यता आउँछ होइन।
अनि यो पुल उठाउनमा लाउनको लागि चाहिँ त्यो पौडी ड्रममा तानेपछि लक हुन्छ। र त्यो पसेपछि अनि गेट उठाउनु मिल्यो। जुन यो गेट उठाउनुको लागि चाहिँ अहिले केही छैन, अहिले त्यो गेट चाहिँ काम चलिरहेको छ।
त्यहाँ उयो यो दुईटा पिलर बिचरा यता सर्छ।
त्यो सरिहाल्छ, सरिहाल्छ।
सर्छ त्यो त।
तिनवटा गेट छ।
लु हेर्नुहोस्, यो चाहिँ ड्याम हो। माथिपट्टिको ड्याम पनि मैले देखाइरहेको छु तपाईँहरूलाई, हाइड्रो पावरको।
यो नाङ्गोलाई यत्रो यत्रो मान्छे उफ्रिरहेको थियो ऊ आउनलाई।
उफ्रिरहेको थियो है।
त्यो माथि आफूसम्म आउँदै फेरि उता उफ्रिँदै गर्छ नि क्या।
तर नि सर, यो बालुवा हेर्दाखेरि त यहाँ खासै गहिरो छ जस्तो त लाग्यो त मलाई।
यो बालुवा पुगेको त त्यो यो बालुवा खोल्ने हो नि त, उ त्यो परको कालो, त्यो त कालो छ नि, त्यो बालुवा खोलेर फ्याँक्ने यो।
हजुर। ए त्यो कालो सर्दै गएको। ए
तर यता एकताल दुलो चाहिँ पार्नु पऱ्यो, अनि त्यहाँबाट खोलेर सबै बालुवा जान्छ। अनि यता गहिरिन्छ नि जति, यता आउँछ नि बालुवा।
ल ड्याममाथि चाहिँ यस्तो देख्न सकिन्छ।
अनि यता जति गहिरो यसरी आउँछ, यता ढल्केर आउँछ नि त पानी। उहाँ माथि उता डाँडो भयो, भरे पानी पर्दै आउने यसरी सुसु आउँछ,
अनि कोही बेला पानी उता गयो भने
जाँदैन नि त, यता गहिरो छ नि त,
ए यता गहिरो हुन्छ, यता त जहिले गहिरो हुन्छ नि।
गहिरो भइरहिरहन्छ। अनि धेरै अब पानी जमाउनु पर्ने हो भने चाहिँ पछि हिउँदोमा त्यो खोलेर अनि पानी जमाउनु पर्ने।
गहिरो उयो छ। ए लु हेर्नुहोस् है पानी झरेको।